Tahuwa Movies, your creative partner.
अङ्कलहरू डाइरेक्ट आउनुभयो, म सरप्राइज दिनुभयो होइन, मलाई डाइरेक्ट आउनुभयो।
सरप्राइज
अनि म त्यति बेला सुतिराखेको थिएँ। अनि त्यहाँबाट पछि चाहिँ अनि अङ्कल आउनुभयो। अनि म चाहिँ अनि अब तिमीले सुटिङ गर्नुपर्छ भन्नुभयो, अनि अभिनय गर्नुपर्छ भन्नुभयो।
अभिनय गर्नुपर्छ नि।
अनि त्यहाँबाट पछि म गर्दिनँ, मलाई झ्याउ लाउँछ अङ्कल भनेको थिएँ। अनि पछि गरेँ, अनि एकदम रमाइलो भयो त्यो दिन। अनि एकदम हाँस्दै हाँस्दै सुटिङ गरियो, त्यही हो।
अहिले सम्झँदा सुटिङको सबैभन्दा रमाइलो अथवा दुःख तपाईँलाई टच भएको क्षण चाहिँ कुन थियो, मनमा छोएको?
खै अब मनमा त अब बरु गीत रेकर्डिङ गर्दाखेरि बरु अलि मनमा छोयो, तर त्योमा चाहिँ केही नै भएन, एकदम हाँसी हाँसी गरियो।
तपाईँले सोचे जस्तो भिडियो बनेको छ?
अब बनेछ अब राम्रोसँग।
दर्शकहरूले हेर्नुहुन्छ।
अब दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा छ।
बुवालाई पनि थाहा थिएन होला सरप्राइज दिने भनिसकेपछि एक्कासी बिहान आउँदाखेरि चाहिँ कस्तो फिल भएको तपाईँहरूलाई सुटिङको युनिट?
अब झन् अत्यन्तै खुसी भयो, गाउँमा आफ्नै ठाउँमा सरहरू बिहान बिहानै आउनुभयो अनि ल है सुटिङ छ भन्नुभयो। अब त्यो पनि अब समीक्षालाई त्यो अहिलेसम्म त्यो पिक्चरको त्यो उसमा के रोल कस्तो केही थाहा थिएन, तापनि समीक्षाले एक दिनमै यति छिटो गरेर देखाइदिनु भयो र अब श्रोता दर्शकहरूले हेर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ।
गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई?
गीत त अब समीक्षा अब सबै म भन्छु देशमा बस्नुभएका सबैलाई भन्छु के त नि भन्दाखेरि जस्तो समीक्षाले जस्तो आफ्नो बाबालाई विदेशमा हुँदाखेरि पीडा र आउनु बाबा घर बसी केही गर्नुपर्छ भने जस्तै होइन, सबैको बाबाका छोरीहरूले मम्मीका छोरीहरूले पनि त्यस्तै गरेर अगाडि आउन्, कुना कुना कुरा कतै लुकेर बसेका प्रतिभाहरू यिनीहरू छन् भने यसरी समीक्षाका जी हेरेर अगाडि देखिउन्, यही लाग्छ मलाई।
शर्मिलाजीले अलिकति बताइदिनु न, दिदी हुनुहुन्छ हाम्रो समीक्षाजीको, कस्तो रह्यो त्यस दिन सरप्राइज दिन उहाँहरू जाँदाखेरि तपाईँले बहिनीको सुटिङ हेर्दाखेरि कस्तो अनुभव भयो?
ए एकदमै खुसी भयो। अब के हुने नि, अब आफूभन्दा सानो बहिनीले यति ठुलो प्रगति गर्यो। अब ऊ त गीत मात्र गाउँछ होला, यस्तो एक्टिङ गर्न आउँदैन होला भनेको, ऊ त एक्टिङ पनि पर्फेक्ट रहेछ सबै कुरामा।
त्यो दिन
समीक्षाले बताउँदाखेरि पहिलाको दिनहरू र आजको यो दिनसम्म आइपुग्दाखेरि फरक कस्तो महसुस भएको छ?
अब पहिलाको दिनमा त अब 6 महिनै अगाडि म कस्ती थिएँ, अहिले एकदम धेरै फरक भएको छ होइन। अब त्यति बेला अब गीत गाएँ, अनि त्यहाँबाट पछि इन्टरभ्यूहरू पनि भएन होइन। अनि त्यसपछि अनि अङ्कलले म अब फेरि अर्को गीत गाउने भनेर भन्नुहुन्थ्यो, अनि गीत पनि पठाइसक्नु भएको थियो। अनि हामीले अनि त्यति बेला अनि the voice of नेपालमा सिडी विजय अङ्कल, मेरो अङ्कलले अनि फर्स्ट हुनुभयो। अनि त्यति बेला अब हजुरहरू इनसाइडर मिडिया आउनुभयो होइन। अनि त्यति बेला आएर चाहिँ अनि आएर म अगाडि आउन पाएँ।
म अगाडि आउन पाएँ,
बालपनको उमेरको जुन गीतको चर्चा थियो होला होइन, यति बेलामा किन मिडियामा ल्याउन चाहनु भएन तपाईँले?
होइन, मैले जहिले पनि के भनेको छु भन्दाखेरि चाहिँ त्यो अब गीत गाउने गायिकाले हो, अभिनय गर्ने नायिकाले हो। अब हामीले डिस्क्रिप्सन मजाले राखेकै छौँ त्यहाँ, होइन? र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मैले सबभन्दा पहिलो कुरो के भन्छु भन्दाखेरि चाहिँ समीक्षाले चाहिँ 8 कक्षामा पढ्दै थियो, 9 क्लास पछाडि चाहिँ काठमाडौँ आउने भन्ने हामी कुरा पनि भइरहेको थियो र बिस्तारै रेकर्डिङ पनि गर्दै जाने, काम पनि गर्दै जाने भन्ने हिसाबले चाहिँ गइरहेको थियो। र त्यो एउटा टाइम हो, उनलाई चाहिँ यति बेला आएर चाहिँ इन्टरभ्यू लेखेको थियो, त्यति बेला चाहिँ भएन जस्तो लाग्छ मलाई, किनभने कुनै पनि चिजको टाइम आउँछ, त्यही जस्तो लाग्छ।
गीत गाएर सुनाइदिनुहोस् न समीक्षाजीले, अहिले जुन यहाँको म्युजिक भिडियो आएको छ त्यही गीत।
मैले तिमी गाउन
हजुरले पनि गाउनु
ल, 1 2 3।
1 2। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो,
वनमाका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
कतिपय अब विदेशका बाबाहरू त अब यो गीत सुनेर फर्केर आउनुहुन्छ जस्तो लागेछ मलाई।
फर्किनुपर्छ, फर्किनुपर्छ।
तपाईँको बाबा त गीत नसुनेरै पहिले फर्किनु भयो नि, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त धेरै खुसी लागेछ नि।
त्यही भएर त मैले गाइदिएको गीत होइन।
जस्तो योभन्दा अगाडि तपाईँले प्रेम परियारलाई मिडियामा ल्याउनु भएको थियो, चर्चामा पनि हुनुभएको थियो, तर उहाँ चाहिँ भर्खरै 13 वर्षको हुनुभएको थियो। जुन उहाँको चर्चा थियो, स्वर चेन्ज भएको छ होइन, उहाँको उमेर पनि अब स्वर चेन्ज आउने कि भन्ने पनि हुनसक्छ होइन। के छ उहाँको स्वरमा चेन्ज आउला कि प्रेम परियार जस्तै?
विषय होइन यस्तो छ, विशेष गरी जेन्ट्सको चाहिँ चेन्ज आउँछ, लेडिजको चाहिँ आउँदैन, जेन्ट्सको चाहिँ आउँछ।
आउँदैन।
जेन्ट्सको चाहिँ के भन्दा बच्चाबाट चाहिँ ठुलो जाँदाखेरि चाहिँ धोत्रो हुने हुन्छ होइन, तर लेडिजको चाहिँ आउँदैन। उनको चाहिँ 6 महिना अगाडिको र अहिलेकोमा धेरै परिवर्तन, बालापनको उमेर गाउने बेलाको र अहिलेकोमै धेरै परिवर्तन छ।
अर्कै थियो त्यति बेला नि खासै अलि
त्यति बेला चाहिँ केटा केटीको टाइपको थियो बालापनको उमेरमा होइन।
केटाको टाइपको थियो।
धेरैजनाले मैले गीतहरू सुनाउँदाखेरि ल एकदमै राम्रो गायिका आयो भन्दा चाहिँ खोइ गायकको जस्तो स्वर छ कहाँ गायिका भनेर भन्नुभएको थियो धेरैजनाले होइन।
केटा।
अहिले चाहिँ उनको चाहिँ एकदमै युवतीको टाइपको, एकदमै एडल्ट टाइपको चाहिँ भोकल छ।
समीक्षा एकदमै राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, म्युजिक भिडियो खेल्नुभयो, भोलि मुभीमा अफर आयो भने गर्नुहुन्छ?
हजुर। अब पहिला सुरु अब म गायनमै लगाउँछु होइन। पहिला सुरु आफ्नो अब मेरो खास एम भनेकै अब गायिका बनियो, राम्रो ठुलो गायिका बनियो, अब पछि हेरौँ के हुन्छ।
बसन्त सरले अघि भनिहाल्नुभयो प्रेस मिटमा, सिन्डिकेट सायद शब्द मिल्दैन होला, मतलब एकै व्यक्तिमा रोकिराख्ने भनेर अरू अफर आउँदाखेरि कस्तो कस्तो खालको अफरहरू अथवा आफै सिलेक्सन्स गरेर अरू गीतहरू गाउँछु भन्ने लागेको छ कि छैन तिम्रै मुखबाट?
अब मैले अब केही पनि नाइ भन्दिनँ होइन। अब अरूहरूले गीत बनाउनु होला होइन, अनि त्यहाँबाट पछि अब त्यो गीतको अब शब्द सङ्गीतहरू अब अङ्कलले नि हेर्नुहुन्छ, मैले पनि हेर्छु होइन। नाइ त भन्दै भन्दिनँ म, अङ्कलले मात्र बनाएको गीत गाउनुपर्छ भन्ने छैन होइन। अनि पहिला गीतको शब्दहरू हेरेर अनि गाउने।
विभिन्न व्यक्तिहरूसँग तपाईँलाई कम्पेयर गर्ने गर्छन्, हुन त अरूलाई सानो भनेको होइन, कम्पेयर गर्दा कस्तो लाग्छ?
अब म त अहिले केही पनि होइन, न म्युजिक सिकेको न केही होइन। अब मभन्दा ठुलो ठुलो दिदीहरू मेलिना राई दिदी अनि अन्जु पन्त दिदीहरू त्यस्तो हुन्छ। म त अहिले केही होइन, केही होइन भन्छु म अहिले।
डिरेक्टर सर हुनुहुन्छ उतापट्टि अगाडि, सरजीले यो सुटिङको अलिकति अनुभव बताइदिनुहोस् न त, यो कसरी तयार भयो,
यो चाहिँ मैले भनिहालेँ, अब हामी 2 बजी भिडियो बनाउने भन्ने खालको तयारी गरियो। बेलुका राति यहाँबाट 7 बजी हामी चाहिँ गयौँ। अब विशेष गरेर विष्णु सर पनि हामीसँग जानुभएको थियो र हामी रातभरि नसुतिकन गाडीमा जाँदाखेरि हामीले कन्सेप्ट बनाउँदै गएको हो। यस्तो खालको कन्सेप्ट मैले सुनाएँ, सुनाएपछि हामी डिस्कस गरेर टिमले नै गएर चाहिँ त्यहाँसम्म पुग्यो र भोलि दिनभरि सुटिङ गरेर फेरि हामी रातभरि नसुतिकन काठमाडौँ आएको थियौँ। त्यो चाहिँ एकदमै, तर सबभन्दा राम्रो पक्ष के हो भने त्यहाँ पुगिसकेपछि जुन नानीले जसरी एक्टिङ गर्यो, हामीले त एउटा नयाँ केटी जुन गीत त गाउँदैछ उसले नानीले होइन, तर एक्टिङ कस्तो गर्देला भने बसन्त दाई पनि पहिला पहिला एक्टिङ गर्नुभएको मान्छे होइन, तर उहाँले यति सजिलो तरिकाले त्यहाँ एक्टिङ गर्नुभयो होइन।
दुई दिन
यति खुसी छौँ हामी त साँच्चै नै। यो अब छोटो समयमा 5 घन्टामा बनेको भिडियो, त्यो हिसाबले पनि हामीलाई चाहिँ एकदमै, मलाई चाहिँ एकदमै राम्रो लागेको छ। र मलाई अझ अर्को पनि घोषणा मैले के गर्छु यहाँ भने, बसन्त दाइले एउटा भन्नुभएको छ, योभन्दा नेक्स्ट एउटा गीत मेरो र समीक्षाको पनि आउँदैछ भिडियो, म उहाँ एउटा गीत मसँग पनि गर्दैछिन् र प्लस यो गीतमा पनि मेरो आफ्नो लगानी हो र म सेकेन्ड गीत राम्रो गीतहरू नानीको गीतहरूमा पनि म आफ्नो तरिकाले सहयोग पनि गर्छु।
कति लगानी भयो खुलाउन मिल्छ?
मिल्छ। यसमा टेन्टेटिभ 2.5 लाख जति खर्च भएको छ हाम्रो सबै अप एन्ड डाउन र टोटल हाम्रो खर्च गर्दाखेरि 2.5 लाख जति खर्च भएको छ यसमा।
जस्तो बुवाको रोलमा बसन्त सर नै किन भन्ने क्वेसन हुनसक्छ धेरैको मनमा, सायद नसोधेको होला, यही खुलाइदिनुहोस् न।
होइन, अब एउटा हिसाबले अब मैले बुवाको रोलमा चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ उनीले चाहिँ मैले एउटा छोरी मानेको छु है, र मैले पनि एउटा हिसाबले अभिनय राम्रै गर्छु भने चाहिँ खेलिदिउँ न भन्ने हिसाबले मैले खेलिरहेको हो र त्यसले चाहिँ एउटा बेटर हुन्छ। किन भन्दा कि रियल उहाँको बुवा नै खेल्दाखेरि पनि फिल आउँथ्यो। अर्को कुरा मैले पनि उसँग एउटा टच भएको नाताले, उसित एउटा भावनात्मक नाताले चाहिँ मैले चाहिँ अभिनय गर्दाखेरि चाहिँ एउटा राम्रै खालको चाहिँ एउटा फिलहरू पनि आउन सक्छ र त्यो अनुसारको एउटा हामी निभाउन सकिन्छ भन्ने हिसाबले मात्रै गरे हो। र यसमा दबाब चाहिँ फेरि सरोजरीको पनि हो, दबाब तपाईँ आफै खेल्नुपर्छ भनेर धेरै दबाब चाहिँ सरोजरीको पनि हो। तर
अनि
अङ्कल नि खेल्नु
जे होस् हामीले चाहिँ
यस्तो पनि लाग्यो, पहिला पहिला दाइ म्युजिक भिडियो त्यति गर्नुहुन्न थियो, अनि दाइ अब त मिडियामा पनि आउनु पऱ्यो क्या, यति धेरै गीत गर्नुभयो, यति धेरै सङ्गीत गर्नुभयो, बसन्त सापकोटा किन मोडल नभन्ने, एउटा आफूले सङ्गीत गरेको गीतमा यसपालि गर्नुहोस् भनेर मैले नै दाइलाई ढिप्पी गरेको कारणले गर्दा पनि दाइले गर्नुभयो यसपालि चाहिँ।
सङ्गीतकार गायककारहरू भावनामा छिटो डुब्न सक्छन्।
हजुर एकदमै
एकदम छिटो गीत रचना।
त्यो कस्तो भन्दाखेरि मैले एउटा के भन्छु भन्दाखेरि चाहिँ फल फल्ने चाहिँ त्यो बोट चाहिँ जहिले पनि कमलो हुन्छ, ढुङ्गामा चाहिँ फल फल्दैन। सिर्जना गर्ने मान्छेको मन चाहिँ कमलो हुनैपर्छ। हामी चाहिँ सिर्जना गर्छौँ किन भन्दा कमलो मन छ र सिर्जना गर्छौँ। कमलो मन भएको नाताले नै चाहिँ त्यसपछि गएर कुनै पनि कुराहरू आयो भनेदेखि चाहिँ आँखामा चट्ट आँसु आउने अथवा चाहिँ त्यसमा सेन्टिमेन्ट भइहाल्ने, किनभने हामी बाटोमा हिँडिरहेको हुन्छौँ, धेरैजनाले चाहिँ कति कुराहरू चाहिँ देखिरहेको हुनुहुन्छ, तर वास्ता नगर्नु होला। हामी सिर्जना गर्ने मान्छेले चाहिँ त्यो बिचमा केही केही देख्यौँ भनेदेखि चाहिँ त्यसैबाट हामीले एउटा थिम पक्रेर थिमलाई चाहिँ एउटा लिएर चाहिँ त्यसलाई चाहिँ हामी सिर्जनातिर लाग्छौँ, त्यो खोजिरहेको हुन्छौँ, त्यही नै होला जस्तो लाग्छ मलाई।
अर्को एउटा नि सर, मैले जस्तै त्यो नानीले त्यो गाउँमा यति धेरै मान्छेहरू सुटिङ हेर्न आउनु भएको थियो कि उसले त्यो एक्टिङ गर्दाखेरि साँच्चै छेउछाउका मान्छेहरूले चाहिँ कस्तो गुणगान गाउनुहुन्थ्यो भने कस्तो राम्रो एक्टिङ गरेको यसले, रोइ है त्यो भनेर पनि भन्थ्यो सबैजनाले होइन। उसले एक्टिङ राम्रै गरेको छ। किनभने मलाई के हामीलाई चाहिँ के लागेको थियो भने यो जुन हाँसो छ उनको त्यसले यो रुने खालको एक्टिङ गर्न सक्छिन् कि सक्दैन भने जब त्यो उहाँले जो टेक गरिसकेपछि चाहिँ हामीलाई यति खुसी लागेको कि 5 घन्टामा सुटिङ यो अहिले जुन बनेको भिडियो यिनले जसरी एक्टिङ गरिन्, अरू हामी साँच्चै अर्को आर्टिस्टले पनि 5 घन्टामा यो काम सक्दैन भने उसले त एकदमै छोटो समयमा गरेको हो क्या। त्यसलाई चाहिँ हामीले एकदमै पोजिटिभ भन्नु।
सुनाइदिने। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी,